हेलो सबैजना नमस्ते, फेरि मेरो नयाँ भ्लगमा स्वागत छ। आज धेरैपछि लगभग एक महिनापछि नयाँ ठाउँ घुम्न आएको छु। सबैजना सन्चै हुनुहुन्छ होला है। आज चाहिँ म के भन्छ मेरो बस्ने सिटी नजिकको ताते इसिसाङ भन्ने ठाउँ आएको छु। माउन्ट यो चाहिँ बस्ने ठाउँको नजिकै भएको एउटा राम्रो पहाड हो, जस हाइकिङको लागि साथीहरूसँग आउँदा हुने ठाउँ। आज चाहिँ म एक्लै बतासिएर आएको छु रन्थनेर। 12 दिनमा छुट्टी भएर के गरौँ के गरौँ भनेर चाहिँ आएको है। अल्छी लागेर एक्लै यसो टाढातिर घुम्न जाऊँ न भनेर त्यो पहाड जानुपर्ने हो, म चढ्नु लाग्यो। यो चाहिँ पार्किङ हो, फ्री पार्किङ, पब्लिक पार्किङ, यस पैसा लाग्दैन। यहाँ चाहिँ मैले मेरो स्कुटर पनि पार्क गरेको छु। ठुलो छ पार्किङ, टोइलेट सोइलेट भएको। यही त सिटीमै भएको होला चाहिँ। यतातिर हाइकिङ आउँदाखेरि अब घरबाटै हाइकिङ आउने कुरा भएन, बस पनि आउँछ, आफ्नै गाडीहरू उनीहरूले चाहिँ यहाँसम्म आएर यहाँ पार्किङमा गाडी राखेर यहाँबाट चाहिँ हिँड्दै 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 जाने हो। अब म चाहिँ पहाडतिर जङ्गलतिर जान्छु। अब यहाँ चाहिँ नि बिहानको 8 बजे है यहाँको चाहिँ। म चाहिँ आज बिहानै बिहानै भन्दा नि हिजो बेलुका अस्ति बेलुकाबाटै काममै हुँदाखेरि के गरौँ गरौँ भएको थियो बेलुकैबाट। अनि कहाँ जाने होला, यत्रो 12 दिनमा छुट्टी पाउन आँटेको छु, म त बेहोस हुन आँटेँ त काम गर्दा गर्दा भनेर। यहाँ चाहिँ के के कन्स्ट्रक्सनहरू रहेछ। अस्ति नै हामी गर्मी महिनामा एकचोटि आएको थियौँ। यहाँ चाहिँ पैसा तिर्ने अनि आफ्नो यहाँ चाहिँ होटल ए अरे के भन्छ रिजोर्ट के हो के भन्छ त्यस्तै पैसा सैसा तिरेर अनि उनीहरूको ठाउँमा आफ्नो सामान सामान राख्ने। त्यहाँनिर एउटा बेलुन सेलुन दिन्छ अनि समुद्रमा पौडी खेल्नु अरे, कुर्सी सुर्सी बस्ने ठाउँ अरे। अनि एकजनाको 2500 कि कति भन्थ्यो। 2500मा त हामी त के के पो गरिन्छ हौ न। अब हामीलाई त विदेशी जस्तो काहीँ नभएको समुद्रमा गएर आफै भन्ने रमाइलो गर्नु आउँछ। फरेको थियौँ यस पैसा बचाएर। होइन एकजनाको 2500, एकजनाको 2500 भन्दा ठिकै लाग्छ। हामी चारजना जस्तो आएको थियौँ, जोड्दा त 9-10 हजारै पुग्ला जस्तो भएर कि पुग्यो कटेर हो। हामी त लु बाटो लागौँ भनेर। उसको आज मलाई यो स्कुटरमा आएको रुगा लागेको जस्तो भएर अलिक चिसो खाइदिन्छ। यहाँ चाहिँ पर चाहिँ समुद्र छ है, राम्रो समुद्र छ, पौडी सौडी खेल्नु मिल्ने अनि माछा पनि मार्नु मिल्दो रहेछ अलिअलि अलिअलि त मिल्दो हो। यहाँ एकचोटि बल्छी थाप्नु गएको कम्पनी लगाएर मैले एउटा माछा मार्नु सकिनँ 4-5 घन्टामा, अनि फर्केको थिएँ। त्यही भएर आज चाहिँ माछा मार्ने कुरा चाहिँ अलिक नगरौँ होला। म जानुपर्ने पहाड त्यो परको हो। के रहेछ यहाँ फेरि क्याम्पुया इभेन्टो ओके भनेर लेखेको छ। ए यहाँ त क्याम्प स्याम्प गर्नु मिल्दो रहेछ। गाकुसे भनेको चाहिँ अब स्टुडेन्टहरूलाई सो गाकुसे रहेछ, सानो बच्चाहरूलाई 780 अरे हो। त्यहाँबाट ओतो नानी चाहिँ ठुलोलाई 1030। यस्तो डर छेरो मान्छे एक्लै जङ्गल हाइकिङ आएको छु, कतैतिरै चाहिँ मुत्यो भने त बर्बाद हुन्थ्यो। ठिकै छ त्यही पनि। आज अब एक्लै भए पनि अनुभव हान्यो। साथीहरूलाई यसो सोधेको कसैको छुट्टी रहेनछ। अब टाढो पनि के जानु है, नजिकै भएको ठाउँ चाहिँ गइदियो भनेर। तर अब हामी यही महिनाको अब अलिक 10-12 दिनपछि होला राम्रो भ्लग आउँछ हाम्रो। त्यसपछि चाहिँ हामी हाम्रो चारजना हाम्रो ग्रुप छ साथीहरू, चारजना भएर चाहिँ अब अलिक फिक्स चाहिँ भएको छैन, तर अलिक राम्रो ठाउँ घुम्नु जाने प्लान छ छुट्टी मिलाएर। मलाई यो पहाड हिँड्नु साह्रो मजा लाग्छ। पहाड हिँडेपछि खुट्टा पनि अलिकति एक्सर्साइज पनि हुन्छ मेरो खुट्टालाई। के गर्नु पर्यो, के के को इनबक्स रहेछ, अब केहीको इनबक्स होला, केही ए यस्तै केही इन्फर्मेसनको। यसो यस्तो देख्यो भने नेपालीहरूले त यस्तो बक्स दियो भने त केही सहयोग गरिदिने होला, पैसा हालिदिइहाल्छ। म त हाल्दिनँ, छैन पैसा। यहाँ चाहिँ पहाड के अरे म्याप रहेछ यो ठाउँ चढ्नेको। जाउँ यहाँ बाटोमा बस्ला र लाएर। ओहो कस्तो अलिक डर डर लाग्यो त मुला जङ्गल त। पोहोर आउँदा त अलिक मान्छेहरू त थियो त हो, आज त कोही नै छैन त, मै एक्लै पो लन्ठङ परेर। यहाँकै अनि वरिपरिको स्टाफहरू, अनि राति क्याम्पिङ गरेको मान्छेहरू, अनि यसो कुन कुन चाहिँ बौलाहरू यति बिहानै बल्छी थाप्दैछ, कोही चाहिँ डुङ्गामा गरेर उ चाहिँ बल्छी थाप्दैछ, त्यसकै छेउमा डुङ्गा टङ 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 पार्दा। त्यो बल्छी थाप्नेले त रन्केर आयो होला नि त मुला, माछा नपरेको होला छेउछेउमा भनेर है। ठिक छ। यो इदोसीमाको समुद्र चाहिँ राम्रो छ है। के हो यो बाँसको डुङ्गा हो क्या हो, चिलोडिरहेछ है। अब यताबाट चढ्नुपर्ने हो क्या हो। आमामा होइन, यस्तोमा त म त छिरेको जस्तो लाग्दैन थियो त है। कस्तो चाहिँ सड्केर त आइपुगिनँ नि म अर्कै ठाउँतिर। गुफा छिरे गुफा कि त्यतिखेर बौलाएर अलिक धेरै नै सुरु सुरुमा आएको बेला खुसी भएर यस्तोमा आएको जस्तो नलागेको क्या। यहीँ हो क्यारे, यहीँ हो क्यारे। यस्तै त यस्तै थियो, तर यति साह्रो त थियो जस्तो लागेको थिएन। ल हो, म त यहाँबाट त एक्लै त जानै सक्दिनँ होला हौ, बेहोसै हुन्छु होला। शिखरमारी जङ्गल त आएँ, यस्तो खालको माकुरी ओढारै जङ्गल थियो जस्तो त मलाई लागेको थिएन। फेरि आज चस्मा नलागेको, लेन्स लाएर आएको, लेन्स पनि आँखै नदेला जस्तो। एकजना कोही मान्छे पनि आएन है यो आज यो पहाड चढ्नुलाई सबै। आज म अलिक छिटो नै, धेरै नै छिटो आएछु क्या। बाफ रे बाफ, के साह्रो डरलाग्दो जङ्गल हो। यो डर खेरुवाहरूलाई त यस्तो जङ्गल त पिसाब निकालिदिने खालको जङ्गल रहेछ। सुरुबाटै भुतु ओढाएर छिरेको लाग्ने रहेछ। यही भ्लग गर्दै आफै बौला जस्तो बोल्दै हिँड्न पनि म यहाँ टक्क एउटा सेतै ढुङ्गा आयो भने म त त्यो हुन्छ हो। पोहोर आउँदाखेरि त मान्छेहरू निकैजना चाहिँ धेरै धेरै ठाउँमा कि म यसो शनिबार आइतबारतिर हिँडेको थिएँ कि के हो त्यति बेला, कि आज म एक्लै स्कुटरबाट त बिहानै छिटो धेरै छिटो आएर कि मान्छे छैन। अब यहाँबाट त टुपीमा पुग्न 20 मिनट लाग्छ, यस्तो बाटोमा 20 मिनट। तर अलिक माथि पुगेपछि चाहिँ खुला खुला ठाउँहरू छ, यस्तै जङ्गलै मात्र छैन। यो त सुरुवातको जङ्गल चाहिँ हो यस्तो। माथि पुगेपछि चाहिँ दामी भ्यू छ होइन। कहाँको कुन बाटो हो मुला यो, कताबाट जानुपर्ने हो? बाटो पनि के साह्रो यति डर लागेछ आज अहिले मलाई। यति अघि पिसाब आउँदै थियो, पिसाबै रोकियो, त्यति साह्रो डर लागेछ। गले हो गले, एउटा लठी त बोकेरै आउनु पर्दैछ मलाई त। ओहो फेरि बिर्सेँ, यतापट्टि रहेछ, म यतापट्टि लाग्दैछु।
पोहोर यतापट्टि गएको थियौँ, अहिले मलाई अलिकति याद आयो। गलेर अनि सास बढ्ने भयो। बाफुरे बाफुरे, निकै पछि आएछु पहाड। बैगुनी रहेछौ, यो बैगुनी गीत किन मेरो मुखमा रिसा झुन्डेको आज। यस्तो अलिकति यो हाम्रो बोपो पहाडतिर जाँदाखेरि चाहिँ यस्तै यस्तै, अब अहिले त हिँडेर मान्छेहरू त्यति साह्रो जान्छ र, तर यस्तै यस्तै जङ्गल हुन्छ, यस्तै सानो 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 बटारेको रुखहरू धेरै है हुने। आज यस्तो रुगा लागेको जस्तो भइरहेछ। यो चराहरूको आवाज सुन्नु पनि धेरै भएको थियो। कस्तो मेरो ए पहाडको बाटो यस्तै ढुङ्गै जस्तो, यस्तै यस्तै पहाडकै जस्तो बाटो यस्तै ढुङ्गै ढुङ्गामा हुन्थ्यो भन्दा भन्दै सातो उड्ने गरी अलार्म बजेर घुन्ताको डर लागिरहेको एकछिन त झन्डै फोनै फाक्ने गरी तर्स्यो, साँच्चै के साह्रो तर्सेको। त्यो डर त लाग्ने खालको मान्छे त होइन, त्यही पनि लाग्छ अलिकति। अनि डर डर लागिरहेको थियो, कस्तो मुला ढुङ्गै ढुङ्गा रहेछ भन्दै थिएँ। अलार्म बजेछ पट्ट पड्केर। ल है, यो चाहिँ नि यतै हाइकिङमा आउनु मन लाग्ने मान्छे चाहिँ एकदम नेपालको याद आएर डाँडा काँडा चढ्नु मन छ भन्ने जस्तो मन भएकोलाई चाहिँ यो पहाड आइन्छ। यस्तो पुरै नेपालैको याद दिलाउने डाँडो छ। ल पोहोर म यो माथिको ढुङ्गामा चढेको थिएँ है, चढेर राम्रोसँग भ्यू देखेको थिएँ। अब अलिक बुढो भइयो, त्यहाँ पनि चढ्नु मन लाग्नु छोडेछ क्या। अहिले कहाँ झोक चल भने चढ्थ्यो। Look at the view guys, राम्रो छ। अनि कतिलो क्यामेरा स्यामेरा भएदेखि चाहिँ राम्रो फोटो हुन्थ्यो। आफ्नो चाहिँ आँखाले देखि गइन्छ, क्यामेरामा त त्यस्तै हो। आफूलाई चित्त बुझ्ने आँखाले हेर्ने हो, आँखाले हेऱ्यो चित्त बुझ्यो, अब हेर्नु मन लाग्दै आफै आयो हुन्छ मजाले यस्तो ठाउँ त। अब मैले अहिले भर्खर त बुढो भयो, अब सक्दिनँ भने फेरि चकचक गरेर चढिहाल्यो पहाड ढुङ्गो। पोहोर यहाँ चढेर चाहिँ नि झर्नुलाई मुस्किल परेछ जस्तो लागेको थियो। यसलाई भन्छ सागर एडभेन्चर। आमामामा, नेपालमा बाँदर जतिकै कराइयो त हौ। यो डाँडामा चढेर हेर्नु नि राम्रो रहेछ हौ। यो ढुङ्गामा म पुग्नुपर्ने त्यो ढुङ्गाहरू हो गाइस। हो त्यो ढुङ्गामा हो। अहिले चाहिँ यो ढुङ्गामा यसो हेरिदिउँ भनेर। यो ढुङ्गामा के हो, चढिदिउँ त, सबैले चढिदिउँ भन्यो भने चढ्छु नि, अब चढ्दिनँ है। लाइट बसेर चढ्दै चढ्दै भनेर त चढ्थ्यो होला। अब अहिले भरे चिपेर लड्यो भने एक्लै छु, कसले यसो पानी झम्किने पनि हुँदैन, बेहोस भयो भने फर्किन्छु यहाँबाट त। यति साह्रो चाहिँ चकचक नगरौँ होला। ओहो साह्रै ठुलो ढुङ्गा छ त हौ, कताबाट झर्ने त हौ म एकछिनै गाइज। हो सक्छ, सुपरम्यान हो, स्पाइडरम्यानै हो। ओ शिखरमाडी गाह्रो छ है, गाह्रो छ। अलि त जाडो जाडो भएको थियो बिहान, अलि त गर्मी गर्मी भएर आएँ। आज 12 दिनमा छुट्टी भएको मेरो। अनि नाइट गरेर आयो, अनि भोलिपल्टको बिहान छुट्टी भनेर लेखिदिन्छ। कहाँ त छुट्टी हो मलाई, दिनभरि सुत्नु परेन, दिनभरि नसुत्यो भने निन्द्राले आँखा पिर्लिक्क पल्टेर भोक लाग्दा त भात खानु मन लाग्दैन, छुट्टी ठिकै छ।
फ्रीमा काम गराएको होइन, पैसा दिएकै छ भन्यो, गयो गर्नु त। त्यही पनि धेरै दिनपछि छुट्टी पाएर आज मजाले ओहो घुमौँ भनेर हिँडेको। मेरो एउटा हात चाहिँ यो फोन बोकेरै भिडियो खिचेर बाउडिने भयो, हातै दुखिसक्यो, कसरी गर्छ है भिडियो। चुप! यहाँ मेरो गफ इम्पोर्टेन्ट गफ भइरहेछ, चराहरूले डिस्टर्ब गर्ने हो। आज त आइतबार ए सोमबार भएर होला, कोही पनि पो आएन छ हौ मान्छेहरू त यार। यसो झर्दाखेरि त साथी पाउँथेँ कि यो जङ्गलमा भनेको, चढ्दासम्म त ठिकै हो। अब यता झरौँ, अघिको त्यो बाक्लो जङ्गल अँध्यारो जङ्गल छ, उतापट्टि जाउँ, उतापट्टि पनि त्यस्तै एउटा कस्तो ठाउँ छ क्या, एकदम डरमर्दो। यिनीहरूको यो जापानिजहरूको मन्दिर टाइपको मन्दिर भन्दा पनि ढुङ्गामा खोपेर बनाएको, एकदम कस्तो सेतो सेतो कपडाहरू झुन्डाएको देखेपछि मेरो मुटुले जानै छोड्छ जानै। अब म अलिकति माथि पुगेर चाहिँ यो त लालीगुराँसकै फुलहरू होला है, जस्तो जस्तो छ, हो कि होइन? होइन क्या हो कि क्या हो, जेसुकै होस्। बाटो हेरौँ है साथी हो। यो त भने मैले बोपुङ खोटाङ हलेसी भन्ने यस्तै बाटो छ ठ्याक्कै। हेर जापान पनि ठ्याक्क आकाशबाट ड्याम्म बाटो पिच घर ठाउँ राम्रो बनेर आकाशबाट खसेको होइन, हामी जस्तै मान्छेहरूले नै बनाएको हो। यहाँ पनि यस्तै बाटो यस्तै छ, यस्तो ठाउँहरू पनि छ। यस्तै भए पनि विकास कति राम्रो छ, बाटो कति मजाको छ होइन। हाम्रो नेपाल भने पहाड भएर बनाउनु सकेन, के भएर गर्नु सकेन। एउटा बल्ल बल्ल त्यो बेलटारमा एउटा बल्ल बल्ल मुला कुन चाहिँ गडा मेयर हुन्छ, कुन चाहिँ वडाध्यक्ष हुन्छ, को के हुन्छ, अनि त्यसको पालीमा एकचोटि फल्ल बाटोमा गिटी खनेर गिटी छराइदिन्छ। अनि अर्को 5 वर्षमा नहुन्जेलसम्म त्यसलाई केही गर्दैन, गाडी आएर पानी आएर सबै बगाएर लान्छ। अनि फेरि अर्कोले जित्छ, फेरि त्यसले पनि त्यसको माथिबाट अर्कोचोटि ढुङ्गा थपिदिन्छ। ए गिटी विकास गर्ने चाहिँ होइन, ढुङ्गा गिटी छर्ने भनेर चाहिँ नाम राखिदिनुपर्छ होला तिनीहरूलाई। है त ल, धेरै राजनीतिक गफ नहाल्नु होला, फेरि केपी ओलीले पक्रिन्छ, पक्रेर मलाई नेपाल फर्काइदियो भने मेरो त रतन कार्कीको जस्तो डिबी पनि परेको छैन, गाह्रो हुन्छ त मलाई त। घर पर हो यता साइडमा, त्यहाँबाट यहाँ आएँ, त्यहाँ तलबाट हिँड्दै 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 यहाँ आएँ। अनि यहाँ खालि यस्तो राम्रो भ्यू देखेछ क्यामेरामा, सोफा ठिकै छ। गल्यो बाबा गल्यो, अब त पसिनै निस्क्यो। आयो फेरि अर्को मुर्कुटो बाटो जामा लाउने। के हो यो भने बाटो हो कि? ठिकै छ, सागर दाईको लाइफै एडभेन्चर हो। यस्तोमा त म एउटा हात फोनमा बोकी बोकी अनि चढ्छु। अब धेरै टाढो छैन म है, मेरो पुग्नुपर्ने ठाउँसम्म पुग्नुलाई। त्यति उभिरहेको ढुङ्गालाई गएर एकचोटि चुप्पा नखाइ भएन। चाहिँ के गरेको यो फनाना घुमेर भन्नु होला, भ्यू देखाएको, भ्यू कस्तो देखिँदो रहेछ भनेर भ्यू देखाइदिएको है। यस्तो अलिक अब यो यस्तो यस्तो पहाड चढ्नुपर्छ अलिकति, भमराले भ भ भ गरेर भएन। अब धेर छैन है, धेर छैन। हेर्ने जतिले मलाई हेर्ने जतिले पर्खिनु होला। म छिटो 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 त्यो ढुङ्गामा पुगेर यो भ्लगलाई सकाइदिन्छु। गलिसकेँ। एकदम दामी ठाउँ छ माथि चाहिँ, दामी ठाउँ त हेर्नु पऱ्यो नि होइन। यत्रो सुरुमा चाहिँ पर्खेपछि राम्रो आएको मेन भ्यू पोइन्ट त लास्टमा हेर्नु पऱ्यो नि कि कसो हो। आमामामामा, म त मर्छु कि क्या अठुली भइसक्यो गलेर। लगभग हेर्दा त त्यहीँ 2 मिनटमा पुग्ला जस्तो छ, तर हिँड्दा चाहिँ कति मिनट लाग्ने थाहा छैन है। यस्तो पहाड चढ्नुपर्छ है। हाम्रो नबिना खोमा बार्सानहरूलाई चाहिँ अब नजिकै छ, कहिलेकाहीँ मैले ल्याउनु पर्ने हुन्छ केटीहरूलाई केटाहरूलाई। अन्त यस्तो यस्तो ढुङ्गा चढ्नुपर्छ है भनेर देखाइदिनु पर्यो नि। भरे भा मेरो भ्लग हेरि पो हाल्छ कि, हेऱ्यो भने त देख्छ नि, त्यही भएर हो। आहा, पसिनै आएको यस्तो पसिनाको त बजार हो यो त, रुनु पो आँट्यो म त। ल है ल, म पुग्न आँटेँ। तपाईँहरूको प्रतीक्षा अल्छी लागेर सही सही हेरिराखेको राम्रो प्रतीक्षा आइपुगेछ। अब हुनु चाहिँ खासमा तलबाट देखाउनु पर्ने हो। यो ढुङ्गा पुगेको छ, यसैलाई ताते इसियामा। यसलाई भन्छ रियल एडभेन्चर। ढुङ्गाको माथि चढेर, समुद्रको चिप्लोको ढुङ्गामाथि चढेर, कालो चस्मा विशाल बजारको लाएर चढ्नु पनि एउटा कला हो। यसरी भ्यू हेर्ने हो भने यहाँ आफैले आएर हेर्दा चाहिँ झन् राम्रो देखिन्छ, किनभने क्यामेरामा चाहिँ त्यस्तो राम्रो नदेखिन्छ। गाइज, म एक्लै यो जङ्गलको डाँडोमा आएछु भनेको एकजना त्यहाँबाट एउटा मान्छे देखेको छ होला क्यामेरामा, ओइ आइज भनेर देखाउनु त मिल्दैन यहाँ। एकजना चाहिँ आयो है, म र भूत मात्रै होला भनेको यो जङ्गलमा। अहिले चाहिँ म खाजा खाँदैछु, स्यान्डविच र यसो चिया सेलाएको थिएँ, काचार किचिर पचार किचिर भएछ। अब यो ढुङ्गाबाट पनि बिदा हौँ। अब फर्किने बाटो चाहिँ यतापट्टिबाट हो। अब फर्किनु पर्ने हुन्छ है। यस्तो चिसो पनि छ, फेरि पसिना पसिना पनि आएछ। टाइट। फेरि अघिसम्म त यो ठुलो पहाड छैन भन्ने गफ अहिले आफै गल्यो, गलिने रहेछ। यो उकालो चढ्दा गलिने, ओह्रालो चढ्दा खुट्टा थरथर थरथर काम्ने भएर भएन। साथीहरूसँग आयो भने चाहिँ त रमाइलो हुन्छ होला, आफै एक्लै त रमाइलो त रमाइलो हो, तर के गर्ने अनि फोटो खिचिदिनेसम्म मान्छे भएन। त्यत्रो ठुलो भारी जङ्गलमा बाँदरलाई फोटो खिच्दै भन्नु नमिल्ने है, गाह्रो छ गाह्रो छ गाह्रो छ। समुद्र कस्तो सफा देखिने हो यहाँ माथिबाट। यताको समुद्र चाहिँ मैले माने, इतोसीमाको समुद्र चाहिँ एकदम सफा है, सफा सफा मजाको फोटो खिच्नु खिच्यौँ जस्तो लाग्ने ठाउँ छ। कसले खिचिदिने, अघि आफै खिची हेरेँ तर भएन। यहाँ चाहिँ यस्तो अलिक अप्ठ्यारो ठाउँमा चाहिँ दोरी पनि रहेछ है, यसरी दोरी तानेर माथि चढ्नलाई गाह्रो हुँदाखेरि ठिक छ। यतिको गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, कुन चाहिँलाई हो भने कुन चाहिँले गरेको त्यसलाई। ल अब यहाँ चाहिँ यस्तो छ, दोरी पक्री नै हिँड्ने। अब यहाँ मैले कसरी गर्छु भनेर देखाउँछु है। यसरी आफूले यो दोरीको सपोर्ट लिएर, यो त झर्नेलाई भन्दा चढ्नेलाई होला कि होला होला होला, झन्डै झऱ्यो, बाफ्रे बाफ, आफै झरेको छु। त्यो मलाई दोरीले गर्दा झन्डै गाजर बनाइदियो। अब त म आइपुग्नु लाग्यो। ल म चाहिँ अब उतापट्टिको पारबाट चढेर यतापट्टि दोस्रो साइडपट्टिबाट झरेँ। यो चाहिँ अब सक्यो पहाड, आजको मेरो हाइकिङ सक्यो। तर मेरो बाइक कहाँ छ भन्ने कुरा अब गएर देखाउँछु। अब मैले म्यापमा ठ्याक्क भन्नुपर्दा यहाँ मैले स्कुटर आएछु है। म यहाँबाट आएर यहाँ चढेँ, यहाँबाट यहाँ झरेँ। अब फेरि यहीँ पुग्नलाई चाहिँ म यताबाट जान्न, यो पहाड चढेर म बिहोस हुन्छु, यताबाट जाने चट। बाइक स्कुटरहरू बढाएको रहेछ मान्छेहरू। मलाई नि यही खालको स्कुटर किन्नु त मन थियो, महँगो हुँदैछ। यही खालको स्कुटर किन्नु मन थियो भनेर भने कुन खालको स्कुटर देखाइन। यस्तो छ, यस्तो छ हालत। ल अब आजलाई चाहिँ मेरो भ्लग यतिमै टुङ्गाउँ होला, किनभने अब यो चाहिँ पहाडको बाटो छैन, यस्तै बाटो छ। अब यहाँबाट म मेरो स्कुटर लिनलाई मात्र फर्किने हो। अनि जङ्गलहरू चाहिँ यस्तो छ। अब यो बाटो एक्लै पौला जस्तो हिँड्नुपर्छ, त्यही भएर गीत सुन्दै सुन्दै जान्छु। आजलाई टाटा बाई बाई।